Welcome to Bull House Investment everyone. र आज हामीले मार्केटमा हेर्छौँ भने 3.41 पर्सेन्टेजले आज मार्केट बढेको छ। एकदमै राम्रो क्लोजिङ दिएको छ मार्केटले। जुन हाम्रो यो रेसिस्टेन्स लेभल रहेको छ रिसेन्ट टाइमको, लगभग लगभग यसलाई मार्केटले 5 दिन जस्तो लगाएर चाहिँ एउटा राम्रो ब्रेकआउट दिएको छ। र ब्रेकआउटमा भोल्युम हेर्नुहुन्छ भने एकदमै म्यासिभ भोल्युम छ, 25 पोइन्ट लगभग 7 अरब, लगभग लगभग 26 अरबको भोल्युम आएको छ। रिसेन्ट टाइमको सबैभन्दा हाई भोल्युम आएको छ नेप्सेको हिस्ट्री नै हेर्ने हो भने पनि। र आजको सेन्टिमेन्ट हेर्नुहुन्छ भने क्लियर बुलिस सेन्टिमेन्ट देखिएको छ र मार्केटले आफ्नो रेसिस्टेन्सलाई पनि भत्काएको छ है त। र अब हाम्रो नेक्स्ट टार्गेट कतिको लेभल छ भन्नुहुन्छ भने हामीले धेरै अगाडिदेखि कुरा गर्दै आइराखेको लेभल र हिजो हामीले ओभरअल सेक्टर वाइज एनालाइसिस गर्दा पनि कुरा गर्दै आइराखेको लेभल 2920को लेभल है। अब हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ 2920को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट रहेको छ यो रिजनबाट। तर हामीले लोवर बेस रिजनदेखि हेर्दै आउने हो भने चाहिँ हाम्रो यो थर्ड टार्गेट रहनेछ है त। सो ओभरअलमा आज हेर्नुहुन्छ भने सेन्टिमेन्ट्सहरू एकदमै राम्रो देखिएको छ, मार्केटको मोमेन्टमहरू एकदमै पोजिटिभ देखिएको छ। आत्तिनुपर्ने अवस्था कुनै पनि हालतमा मार्केटले सिर्जना गरिसकेको छैन। आफ्नो स्टकहरूमा के कस्तो पर्फर्मेन्स भइराखेको छ, के कस्तो राइजहरू दिइराखेको छ, त्यसलाई नै हजुरहरूले क्यालकुलेट गरेर अगाडि बढ्नुभयो भने एकदमै बेटर देखिएको छ नेप्सेको अपकमिङ डेजहरू। र अहिलेलाई हामीले फर्स्ट टार्गेट भनेको त्यही हो, नो एनी चेन्जेस है। हाम्रो टार्गेटमा 2920कै लेभललाई हामीले फर्स्ट टार्गेट मान्न सकिन्छ यो रिजनबाट पनि है त। सो ओभरअल सेन्टिमेन्ट्सहरू ठिकै छ। अब regular hourly time frame, daily time frame, weekly time फ्रेममा के देखाएको छ मार्केटले भन्ने कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। यो चाहिँ हाम्रो टेलिग्रामको लिङ्क र इन्स्टाग्रामको लिङ्क छ। यहाँनिर क्लिक गरेर हजुरहरूले हामीलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ। यहाँ रेगुलर अपडेट्सहरू केही भयो मार्केटको चेन्जेसहरू भने मजाले आइराखेको हुन्छ। सो इन्स्टामा हजुरहरूले फलो गर्न सक्नुहुन्छ। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ। यहाँनिर हजुरहरूले क्लिक गरेर चाहिँ यो लिङ्कबाट यहाँनिर यो लिङ्क खुल्छ। त्यसपछि ओपन टेलिग्राम डेस्कटप गर्नुभयो भने चाहिँ हजुरहरूलाई हाम्रो ग्रुपमा सिधै जोइन गराइनेछ। सो हजुरहरूले जोइन गर्न सक्नुहुन्छ हाम्रो टेलिग्रामको ग्रुपलाई पनि है त। सो यहाँ चाहिँ हजुरहरूको कमेन्टहरू केही क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। यसरी नै भिडियोको अन्तिममा हजुरहरूको हामी सबै क्वेरिजहरू सल्भ गर्नेछौँ है त। ल, अब ओभरअल मार्केट हेर्नतिर लागौँ। हिजो हामीले सबै सेक्टरको एनालाइसिस गरेर भिडियो हालेका छौँ। हजुरहरूले यदि हेर्नु भएको छैन भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। यसमा हामीले टार्गेटको लेभल कुराहरू पनि गरेका थियौँ, सबै पोसिबल चान्सेसहरू के छ मार्केटको भनेर। सो अहिलेलाई हाम्रो रिसेन्ट टार्गेट चाहिँ यही 2920, जुन हिजो पनि थियो, अस्ति पनि थियो, यही रिजनलाई हामीले सेट गरेर अगाडि बढ्नेछौँ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो स्ट्राटेजीमा हाम्रो स्टकहरू चाहिँ पिक गरेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई पेड ग्रुप नम्बर 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग ट्रेड गर्नको लागि भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर पठाउनु होला। This is a paid service है त। ल, आवरली टाइम फ्रेम हेर्ने हो भने हामीले के कुरा डिस्कस गरिराखेका थियौँ भन्नुहुन्छ माइनर टाइम फ्रेमदेखि मेजर टाइम फ्रेममा भने लो सेट गर्यो, higher high, higher low, still पनि हायर हाई हायर लो बनाउँदै मार्केट होइन एउटा क्यारेक्टरमा विथआउट एनी चेन्जेस गइराखेको थियो। यो लोलाई ब्रेक गरेको थिएन अस्तिको त्यत्रो डाउनफल आउँदा पनि त्यही कुरा गरेका थियौँ हामीले है। यो लोलाई ब्रेक गर्यो भने मार्केटले टेस्ट गर्ने भनेको 2540 आसपासको रिजन हो। यसलाई ब्रेक नगर्दासम्म मार्केटले कि त साइडवेज मोमेन्टम प्ले गर्छ, एउटा साइडवेजमा बस्छ र एउटा यहाँनिरबाट लो बनाएर जुन हायर लो सेट गरेर त्यसपछि हायर हाईतिर जान खोज्यो भने एउटा पोसिबल चान्सेस छ मार्केटले यो रिजन हिट गर्ने भन्ने कुराहरू हामीले हिजोको भिडियोमा पनि कुरा गरेका थियौँ। आज इजिली मार्केटले जुन हाम्रो 2800को रिजन छ त्यसलाई लगभग लगभग हामीले हेर्ने नै हो भने मजाले नै तोड्न खोज्यो, दुईचोटि ट्राई गर्यो है। जस्तै फर्स्ट आवर राइज गयो, सकेन है, अनि फेरि सेकेन्ड our पनि राइज गयो इन्ट्राडे, फेरि पनि तल आयो, अनि त्यसपछि सेकेन्ड आवरको चाहिँ मिड टाइम फ्रेमतिर पुगेपछि चाहिँ झ्याप्प ब्रेकआउट दियो। त्यसपछि मार्केटले तल टेस्ट गर्न पनि आएन कुनै पनि अवस्थामा, यो 2810को लेभललाई कन्टिन्युस राइज नै दियो। थर्ड आवरतिर हेर्ने हो भने 2830सम्म आएको थियो मार्केट। त्यसपछिको लास्टको मोमेन्टम हेर्नुहुन्छ भने एकदमै ठुलो भोल्युम आयो मार्केटमा र क्लोजिङ सिधै 2860को लेभलमा पुगेर दिएको छ। भनेपछि अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट इन्ट्रीको लागि 2920को लेभल हामीले क्लियरली सेट गर्न सक्ने देखिन्छ। अब यो लेभल पुगिसकेपछि फर्दर मोर के हुन्छ, सेलिङ प्रेसर्सहरू आउने हो कि फेरि 2700 टेस्ट गर्ने हो कि मार्केटले, त्यो सबै कुराहरू हामीले हेरेर हजुरहरूलाई अपडेट गराइ नै हाल्छौँ। अहिलेको लागि चाहिँ फर्स्ट टार्गेट 2920को सेट गर्न सकिन्छ है त।
सो ल, फर्स्ट टार्गेटभित्र इन्ट्री लिइसकेको छ। डेली टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने हामीले सेट गरेको टार्गेट लेभल यही हो। सो फर्स्ट टार्गेटभित्र मार्केटको इन्ट्री भइसकेको छ। सो यही रिजनलाई हामीले डेली टाइम फ्रेम हेर्ने हो भने चाहिँ टार्गेट लेभल हिट भएको छ भनेर कन्सिडर गर्न सकिन्छ। टार्गेट लेभल 1 यो थियो हाम्रो, टार्गेट लेभल 2 यो रहेको थियो र टार्गेट लेभल 3 यो रहेको थियो। हामीले यो लोवर बेस रिजनदेखि क्याप्चर गरेका स्टकहरू स्टिल पनि 60% जस्तो हाम्रो यही लेभलको स्टकहरू होल्डमा छन्, एकदमै राम्रो प्रफिट दिइसकेका छन्। तिनीहरूलाई चाहिँ हामीलाई स्टप लसहरू अर प्रफिट बुकिङ जोनहरू माथि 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 सेट गर्दै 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 वर्स्ट केस सिनारियोमा होइन, जस्तै अहिलेको सिनारियो पनि यदि 2920को लेभल हिट नगरी मार्केट आउने हो भने 2750 बिलो जान्छ भने हामीले प्रफिट बुकिङको लागि हेर्नेछौँ होइन। त्यो स्ट्राटेजीमा अगाडि बढिराखेका छौँ। बुल मार्केटमा त्यस्तै गर्नुहुन्छ भने चाहिँ अलिकति एम्पल तपाईँहरूले प्रफिटहरू पाउनुहुन्छ, अलिकति क्यास म्यानेजलाई पनि सजिलो हुन्छ, सबै पर्सपेक्टिभबाट त्यो कुराहरू एकदमै राम्रो हुन्छ। सो हजुरहरूले पनि त्यस्तै स्ट्राटेजी अप्नाएर अगाडि बढ्दा राम्रो है त। सो डेली टाइम फ्रेमको हाम्रो नेक्स्ट टार्गेटलाई पनि मार्केटले हिट गरेको छ र त्यो जोनमा आजबाट चाहिँ मार्केटले इन्ट्री लिएको छ भनेर हामीले भन्न सकिन्छ डेली टाइम फ्रेममा है त। ल, अब इन्डिकेटर वाइज के छ मार्केट? आरएसआई हेर्नुहुन्छ भने 76को लेभलमा छ होइन। अब डाउनफल आइराखेको बेला एउटा अलिकति डाइभर्जेन्सहरू क्रिएट हुँदा पनि यहाँनिर अब होइन ओभरअलमा चाहिँ लोवर हाईहरू सेट गर्न आउन सक्ने चान्सेसहरू हुन्छ होइन। त्यसपछि हायर लो सेट गर्न जान सक्ने पोसिबल हुन्छ बुल मार्केटमा चाहिँ। सो यहाँ पनि एउटा हायर लो सेट गरेर अब हायर हाईतिर लम्किसकेको छ मार्केटमा। क्यारेक्टरमा अहिलेसम्म नेगेटिभ केही पनि देखिएको छैन, पोजिटिभ चेन्जेसहरू नै छ है त। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने त ऱ्यापिड राइज छ होइन, ब्रेकआउट दिएको छ यो जोनलाई विथ भेरी हाई भोल्युम। आज 25.7 अरब प्लसको भोल्युम, झन्डै झन्डै 26 अरबको भोल्युम आएको छ। अनब्यालेन्स भोल्युम पनि एकदमै राइज, एकदमै पिकमा पुगिसकेको छ, एकदमै ठुलो भोल्युमले ट्रेड भएको छ आज है त। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हामीले हेर्ने हो भने चाहिँ आज यदि मार्केटले हाम्रो 2740 भन्दा पनि तल गएर क्लोज दिएको भए चाहिँ यहाँनिर हामीले सेल सिग्नल्सहरू देख्न पाउँथ्यौँ होइन। त्यस्तो गरेन मार्केटले, अलिकति टेस्ट गरेपछि यहाँबाट अब अझै तल गएको भए भने ठिकै थियो, केही पनि हुँदैन थियो, एउटा हुक फर्मेसन गरेर माथि आउन सक्ने चान्सेसहरू थियो भन्ने कुराहरू त गरि नै राखेका थियौँ। अहिलेसम्मको लागि एमएसिडीमा पनि कुनै प्रकारको सेल सिग्नल छैन है त। र अर्को कुरा हामीले यहाँ के देख्छौँ भन्नुहुन्छ भने बोलिङ्गर ब्यान्डबाट स्टिल पनि गुड छ मार्केट होइन, पोजिटिभ साइडमै छ। सुपर ट्रेन्डबाट पनि स्टिल 2650 बिलो नआउन्जेलसम्म एकदमै पोजिटिभै देखिएको छ है त। अर्को हाइकेनेसीले अस्ति नै हामीलाई सेल सिग्नल्सहरू दिइसकेको थियो होइन, अब आज के छ हेरौँ है त। ल, दुई दिनको जुन यो सेल सिग्नल्स थियो त्यसलाई इन्भ्यालिड गरेर फेरि पनि बाई सिग्नल्स दिएको छ। अहिलेलाई हाइकेनेसीले के जनाइराखेको छ, 2689को लेभलभन्दा बिलो जान्छ भने स्टप लस गर्ने, होइन भने अहिलेको लागि क्लियर होल्ड गरेर अगाडि बढ्न सकिन्छ भनेर टार्गेट चाहिँ सिधै यसले पनि 2950 आसपासको देखाइराखेको छ। ओभरअल सेन्टिमेन्ट्सहरू यता पनि हामीले ठिकै देखियो अहिलेलाई है त। अर्को के छ भन्नुहुन्छ भने विकली टाइम फ्रेममा यो लेभललाई जोगाएको थियो, हजुरहरूले हेर्नुहुन्छ भने 2680को लेभललाई जोगाएको थियो। विकली टाइम फ्रेमको एकदमै वर्स्ट सिनारियो देखाएको थिएन मार्केटले। 2680 भन्दा बिलोकै क्लोजिङ हुन्थ्यो भने चाहिँ त्यस्तो अवस्थामा हामीले के हुन्थ्यो भन्दाखेरि चाहिँ मार्केटले 2500 आसपास टेस्ट गर्न आउन सक्ने पोसिबल चान्सेस छ भन्ने कुराहरू हुन्थ्यो। र योभन्दा माथि नै सस्टेन भइसकेपछि भनेको अहिलेको लागि हामीले त्यही हो, टार्गेट भनेको 2920देखि 2950 60को आसपासको रिजन छ। अब त्यसलाई पनि ब्रेकआउट दिएर सस्टेन गरेर माथि नै गयो भने चाहिँ त्यसपछि 3225को टार्गेट हुन्छ हाम्रो होइन, लगभग 3200को रिजनको टार्गेट हुन्छ। सो हेर्दै जाऊँ मार्केटको मोमेन्टमहरू के कस्तो सेन्टिमेन्ट्सहरू प्ले गर्छ मार्केटले। अहिलेको लागि चाहिँ हाम्रो विकली टाइम फ्रेममा पनि फर्स्ट टार्गेट भनेको चाहिँ 2920को रिजन चाहिँ हामीले क्लियरली सेट गरेर अगाडि बढ्न सकिन्छ है त। ल, अब हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यो हेर्नुभन्दा अगाडि चाहिँ आजको मार्केटको मुभहरू हेरौँ है त। ल, टप 10 गेनर्समा एउटा स्टक परेको छ आज एनएचपिसी हेर्नुहुन्छ भने 10 पर्सेन्टेजको गेन छ। एनएमएल बिबिएलमा रिपोर्ट एकदमै राम्रो आएको छ, 10 पर्सेन्टेजको गेन। एचआइडिसिएल, केकेएचसी, एकेजेसिएल, अप्पर तामाकोसी, एसपिएल, आत्मनिर्भर, मिटसोलु, युएमआरआर जस्ता स्टकहरूमा आज लगभग लगभग सबैमा 10 पर्सेन्टेजको क्लिन सर्किट नै लागेको छ। फर्स्ट पेज हेर्छौँ भने हामीले सेकेन्ड पेजमा पनि मेजोरिटी स्टकहरू हामीले हाइड्रो पावरबाटै देखेका छौँ। एसएचइएलमा पनि 9.9, रिद्धि, एएचपिसी, एनआइसिएल, बिएसएल, एनआइसी एसिया लघुवित्तले पनि आज सर्किट लगाएको छ। एचडिएचपिसी, एकेपिएल, शिवश्री हाइड्रो पावर, निफ्रा, थ्री स्टार, सगरमाथा जस्ता स्टकहरू सबैमा राम्रो गेन देखिन्छ। आज एनएफएसले पनि लगभग सर्किट लेभलमै कारोबार दिएको छ, एकदमै राम्रो गेन 192 पोइन्ट्सको गेन देखाएको छ। एनडब्लुसिएल, हिमालयन लघुवित्त, एलइसी, डिएचपिएल, एमएचएल जस धेरै जस्तो स्टक थर्ड पेजसम्म आइपुग्दा पनि हाम्रो 8 पर्सेन्टेज भन्दा माथिको ग्रोथ देखिएको छ भनेपछि एकदमै राम्रो गेन दिएको छ आज ओभरअल स्टकहरूले। 94.53 पोइन्ट्सले चाहिँ आज मार्केट बढेर क्लोज भएको छ है त। र अर्को हेर्छौँ भने कुथेली बुखारी राम्रै प्ले भइराखेको थियो, आज -10% को गिरावट देखियो। युएनएलमा पनि गिरावट देखियो, 50,000 को लेभलमा आएको छ, 2,000 रुपियाँ घटेको देखिन्छ आज। ओएचएलमा 27 रुपिसको ड्रप देखिएको छ आज। अरू स्टकहरू हेर्नुहुन्छ भने अरू डोल्टीमा ड्रप देखिन्छ 6 रुपियाँ जस्तो, टिआरएच 12 रुपियाँ जस्तो ड्रप देखेका छौँ हामीले। एचआरएलमा आज ड्रप छ अलिकति है, एउटा जुन ग्याप थियो त्यसलाई चाहिँ फिल गरेर आएको छ। अब सस्टेन कस्तो हुन्छ त्यो कुराहरू पनि जज गर्नुपर्छ। एचआरएल छ भने यदि हजुरहरूसँग एसजेसिएल, केआरबिएल, एमबिजेसी, केडिएल जस्ता स्टकहरू पनि लगभग 2 रुपियाँ जस्तो चाहिँ घटेको देखिन्छ है त। ल, अब न्युजहरू के कस्तो छ हेर्नतिर लागौँ है त। ल, प्रि ओपन सेसनमा करिब 13 अङ्कले बढेको थियो मार्केट होइन। अरू क्वार्टर रिपोर्ट्सहरू सबैको आइराखेको छ, हेर्नु होला है। Shivam cements, NRN, Sun Life, Asian hydro power सबैको अरूको पनि आइराखेको छ, हजुरहरूले हेर्नु होला। अरू सबै कुराहरू एकदमै ठिकै नै देखिन्छ है अहिलेसम्म, त्यस्तो नराम्रो सेन्टिमेन्ट्सहरू बजारप्रति देखिँदैन। अब हिजो देखिहाल्नु भयो होइन, अब ओभरअल प्रधानमन्त्रीले नै अब गुड स्टेटमेन्टहरू दिइसकेपछि मार्केटले एउटा करेक्सन लिन आँटेको मार्केटहरू पनि एकदमै कमब्याक होइन मजाले नै हानिसकेको छ आज। सो ओभरअल सेन्टिमेन्टहरू एकदमै राम्रै देखाएको छ है त। ओभरअल आजको सेन्टिमेन्ट्स र ओभरअल पोलिटिकल सिनारियो, बाहिरको सेन्टिमेन्ट्स, अरू सबै कुराहरू जज गर्ने हो भने अहिलेसम्मको स्थिति एकदमै राम्रो देखाएको छ। ल, ओभरअलको ट्रेडर फ्लोर सिट के छ हामीले हेरौँ है त। ल, ओके, यहाँनिर सस्तो सेयरमा पनि लोड भइसकेको छैन जस्तो छ है। यहाँ बाहिरबाट हेरौँ हामीले के छ फ्लोर सिट भनेर। ल ओके, ल आजको हामीले बाई सेल समरी हेर्छौँ भने के छ भन्नुहुन्छ भने नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 को आज बाइङ साइड धेर देखिन्छ, 45 को सेलिङ र बाइङ बराबरी जस्तै छ है, धेरै चेन्जेस छैन। 57 को सेलिङ साइड अलिकति ज्यादा देखिन्छ 3 to 5 पर्सेन्टेजको। भिजन 34 नम्बर ब्रोकरमा पनि बाइङ धेर छ आज, 42 मा पनि बाइङ नै धेर छ आज, अनलाइन सेक्युरिटिजमा पनि बाइङ नै धेर छ आज है। र 38 नम्बर ब्रोकर पनि ट्र्याक गर्नुहुन्छ भने बाइङ साइड नै धेर देखिएको छ। 44 नम्बर ब्रोकरको सेलिङ साइड ज्यादा छ, 17 नम्बरको पनि सेलिङ ज्यादा छ भने अग्रवाल सेक्युरिटिज ब्रोकर नम्बर 6 को हेर्नुहुन्छ भने तपाईँले बाइङ साइड ज्यादा देखिन्छ। आज ओभरअल हेर्नुहुन्छ भने लगभग 6वटा ब्रोकरको चाहिँ बाइङ साइड राम्रो छ, एउटाको न्युट्रल रहेको छ भने 3टा ब्रोकरको चाहिँ अलिकति सेलिङ साइड देखिएको छ भनेपछि एभरेजमा राम्रै देखिएको छ आजको buying side top 10 broker track गर्ने हो भने है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। नेप्सेको मोमेन्टमहरू ठिकै नै छ, 2920 आसपासको रिजन हामीले फर्स्ट टार्गेट राखेर अगाडि बढ्न सक्ने देखिएको छ है त। ल, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला सबैजनाले। इन्स्टाग्राममा यहाँ लिङ्कबाट क्लिक गरेर फलो गर्न सक्नुहुन्छ, बुल हाउस 55 और बुल हाउस इन्भेस्टमेन्ट भनेर हान्नुभयो भने पनि हामीलाई इन्स्टाग्राममा हजुरहरूले भेट्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा हजुरहरूको सबै कमेन्ट्सहरू हामी मेन्सन गर्नेछौँ है। र यो चाहिँ हाम्रो पेड ग्रुप नम्बर रहेको छ 9813970059। वाट्सएप, भाइबर, टेलिग्राम सबैमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूको रिप्लाई बेलुकासम्म आउँछ और बिहानसम्म आउँछ होइन। सो हजुरहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है त, फर पेड ग्रुप भनेर लेख्न सक्नुहुन्छ। ल, अब हामी टप कमेन्ट्सबाटै जाउँ है त। एसआइसिएल बिएफसी भन्नुभएको छ। एसआइसिएलमा के छ? ल, एसआइसिएलमा आज हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेको देखिन्छ होइन। आफ्नो रेसिस्टेन्सको ब्रेक गरे सँगसँगै 995 को चाहिँ नेक्स्ट टार्गेट देखिएको छ। शिखर इन्सुरेन्स फन्डामेन्टल राम्रै रहेको छ यो स्टकको। बिएफसीमा के छ? ल, बिएफसी पुरै नै साइडवेज मोमेन्टममा देखिन्छ अहिलेको लागि। 550 को स्टप लस राखेर 650 देखि 660 को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। हाइड्रो बुम सर भन्नुभएको छ, हाइड्रोको पनि आजको मुभहरू ठिकै नै थियो है, राम्रै देखियो, ओभरअल पुस राम्रै थियो। दोर्दी युएमआरएस टिभिसिएल प्लिज भन्नुभएको छ। दोर्दीमा के छ हेरौँ है त। ल, दोर्दीको अहिलेको हामीले करेन्ट सिचुएसन हेर्छौँ भने दोर्दीमा पनि 5.8 पर्सेन्टेजको राइज देखिन्छ होइन। एकदमै राम्रै मोमेन्टमले पुस भइराखेको देखिन्छ स्टक। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट यो स्टकको राख्नुहुन्छ भने चाहिँ यो लेभलको चाहिँ तपाईँले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। सो मिनिमममा पनि 550 देखि 55 को टार्गेट राखेर हजुर अगाडि बढ्न सक्नुहुन्छ यो स्टकमा। युएमआरएच को त एकदमै राम्रो गेन छ आज, लगभग सर्किट लेभल होइन 10 पर्सेन्टेजकै कारोबार देखिन्छ। एउटा क्लियर ब्रेकआउट देखिएको छ यो रिजनलाई। 640 को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 720 को देखिन्छ है त। अर्को टिभिसिएलमा के छ हेरौँ है त। ल, टिभिसिएलमा हेर्नुहुन्छ भने एउटा समहाउ अब यहाँ बिस्तारै बिस्तारै कप एन्ड ह्यान्डल पनि यो रिजनदेखि होइन यसरी बन्न खोजेको हुन सक्छ। 570 को फर्स्ट टार्गेट राख्नु, 630 to 40 को सेकेन्ड टार्गेट हुन्छ टिभिसिएलमा है त। कृष्ण कार्कीजी thank you so much है, हाम्रो सुमीजी thank you so much है।
Thank you sir भन्नुभएको छ, you're welcome. Krishna कार्कीजीलाई पनि thank you so much. Manoj सुनवारजीलाई पनि thank you so much है त। रावा एन्ड एसएमजेसी टार्गेट प्लिज भन्नुभएको छ। रावाको पनि एकदमै लो क्याप स्टक हो। फर्स्ट टार्गेट हजुरले 700को रिजनलाई सेट गर्नु होला होइन, minor target, major target 780को reason set गर्न सकिन्छ है त। अर्को एसएमजेसी भन्नुभएको छ। एसएमजेसीमा अब क्लिन सर्किट लगाइराखेको छ स्टकले। अब यो स्टकमा रेड क्यान्डल फर्मेसन भएर अलिकति सेलिङहरू नआउन्जेलसम्म you can hold for now. Next target 730को देखिन्छ यो स्टकमा अहिलेलाई है। नमस्ते हजुर, टार्गेट फर सिएचसिएल, एसएडिबिएल, एमइएन भन्नुभएको छ। सिएचसिएलको हामीलाई नेक्स्ट टार्गेट हेरौँ है त। अहिलेलाई यही रिसेन्ट टाइमको अल टाइम हाई 700को रिजनलाई हजुरले फर्स्ट टार्गेट मान्न सक्नुहुन्छ यो स्टकमा। एसएडिबिएलमा के छ साङ्ग्रिलामा? र साङ्ग्रिलाको लागि तपाईँको नेक्स्ट टार्गेट भनेको 520 देखिन्छ अहिलेको लागि। एमइएनमा के छ हेरौँ है त। ल, माउन्टेन इनर्जीमा हेर्नुहुन्छ भने एउटा रेसिस्टेन्स लेभलमा आएर टेस्ट गरेको छ। नेक्स्ट टार्गेट 850को देखिएको छ माउन्टेन इनर्जीमा हेर्नुहुन्छ भने है त। हाइदियर केबिएसएस अब घट्ने बेला भएको हो र thank you in advance भन्नुभएको छ, you're welcome. कुथेली बुखारी हेर्नुहुन्छ भने अब यो प्ले भइराखेको स्टक हो होइन, घट्दा पनि जम्मा 10,000को भोल्युम आएर घटिराखेको छ। अब यदि छ र तपाईँले स्विच गर्न खोज्दै हुनुहुन्छ भने राइजमा हजुरले सेलिङ अपर्च्युनिटी हेर्दा नै बेटर हुन सक्छ है। तर यो स्टक कस्तो छ भन्नुहुन्छ भने एकदमै सानो स्टक छ, 1 लाख किता जति मात्रै छ भनौँ सम ट्रेडेबल सेयर्सहरू। सो जुनसुकै लेभलसम्म पुस गरेर लान सकिने खालको स्टक हो, तर धेरै अब बाइसेल हुँदैन। त्यही कारणले गर्दाखेरि अब मेजर पोर्सन भन्दा नि लिमिटेड पोर्सन राखेर अरूमा तपाईँले स्विच गर्न पनि सक्नुहुन्छ है। आइएलआई बाइजोन कति होला सर भन्नुभएको छ। ल, आइएलआईमा हेरौँ है त। आइएलआईको अहिलेको करेन्ट कन्डिसन हामीले हेर्छौँ भने कस्तो छ भने तपाईँले 520को स्टप लस राखेर ए रिजन हेर्न सक्नुहुन्छ। 580को फर्स्ट टार्गेट, 640को सेकेन्ड टार्गेट रहन्छ आइएलआईमा है। डोल्टी सेल टार्गेट भन्नुभएको छ। डोल्टीमा के छ आज 1 पर्सेन्टेजको फल देखिन्छ डोल्टीमा। ओभरअल 2 दिन राइज राम्ररी गएको थियो विथ भेरी गुड भल्युम होइन। अहिले यही रेसिस्टेन्ट फेस गरेको छ। फर्स्ट टार्गेट भनेको यही 540को हुन्छ, सेकेन्ड टार्गेट 580देखि 600को हुन्छ डोल्टीमा तपाईँको है त। एचडिएचपिसी बाइङ प्राइस भन्नुभएको छ। एचडिएचपिसीमा के छ? ल, एचडिएचपिसीमा पनि आज क्लिन सर्किट लागेको छ। अब हजुरले लिनुहुन्छ भने 180को स्टप लस राखेर फर्स्ट टार्गेट 230, सेकेन्ड टार्गेट 260 to 70को राखेर हिँड्न सक्नुहुन्छ है त। HIDCL, UMHL and GHL target 1, 2 and target 3 please explain sir भन्नुभएको छ। अब एचआइडिसिएलमा हेरौँ है त तपाईँले। ल, एचआइडिसिएल हेर्नुहुन्छ भने तपाईँको टार्गेट 1 यही थियो, टार्गेट 2 हिट भयो, टार्गेट 3 भनेको 340 छ। अहिलेको रिजनबाट अब लङ टर्म हेर्ने हो भने टार्गेट 1, टार्गेट 2, टार्गेट 3 भनेर चाहिँ 425सम्मको हुन्छ। फन्डामेन्टल्ली ठिकै छ, मिड टर्म राम्रै देखिएको छ एचआइडिसिएल पनि है। युएमएचएलमा के छ? युएमएचएलमा एउटा inverted head and shoulder kind of प्याटर्नको formation देखिन्छ। फर्स्ट टार्गेट हजुरको मिट हुन आँटेको छ, सेकेन्ड टार्गेट 400, थर्ड टार्गेट 440 अहिलेको लागि। यो पनि फन्डामेन्टल ठिकै छ है। जिएचएलमा के छ हेरौँ। जिएचएल चाहिँ फन्डामेन्टल त्यस्तो वाउ छैन, तर ओभरअल राइजहरू राम्रै छ अहिलेको लागि। तपाईँको टार्गेट 1 हिट भयो, टार्गेट 2 को लागि 240देखि 50, टार्गेट 3 280देखि 300को रिजन अहिलेलाई हजुरले सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओभरअल सेन्टिमेन्ट्सहरू तिनटै स्टकको अहिलेलाई ठिकै नै देखियो है। NGPL and Varun along with broker holding भन्नुभएको छ। ल, एनजिपिएलमा आज त्यत्रो ठुलो फ्लक्चुएसन देखिएन। यसले आफ्नो टार्गेट लेभल 3 जुन हामीले कुरा गरिराखेका हुन्थ्यौँ त्यसलाई 480देखि 510, त्यो 480 आसपासको रिजनमा अब रेसिस्टेन्ट फेस गरिराखेको छ। यो रिजनको ब्रेकआउट पछि यसको टार्गेट 560देखि 600सम्मको हुन सक्ने पोसिबल चान्सेसहरू देखिन्छ है त। ओके, यसको बायर र सेलर साइड के छ आज हेरौँ। ल, आज पनि 58को बाइङ राम्रो छ, सेलिङ पनि 58कै छ। लगभग लगभग 40,000 किता जस्तो आफ्नो एड अन भएको छ 58को। मेजर प्लेसमा 58 नम्बर ब्रोकरकै देखिएको छ, अहिलेलाई 58कै छ है त। वरुणमा के छ हेरौँ है त। वरुण हाइड्रो पावर, ल वरुण हाइड्रो पावरमा 420को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ अहिलेको लागि हजुरले। बाइङ साइडमा सेलिङ साइडमा यसको पनि सिमिलर छ, तर सेलिङ साइड आज ज्यादा देखिन्छ बाइङ भन्दा वरुणमा चाहिँ है। र एचबिएल बाई गर्न कस्तो होला भन्नुभएको छ। अब लङ टर्म हो भने ब्याङ्किङ सेक्टर ठिकै नै छ, आज 6 पर्सेन्टेजले बढेको छ। सर्ट टर्म हो भने फर्स्ट टार्गेट 280को देखिन्छ एचबिएलमा है त। र NHDL and UMRH target please भनिदिनु न भन्नुभएको छ। युएमआरएचको हामीले कुरा गरिहाल्यौँ होइन, ओभरअल राम्रो छ, दुइटै स्टकहरू फन्डामेन्टल एकदमै गुड छ। यसको फर्स्ट टार्गेट 700को रिजन राख्नु होला अहिलेको लागि है। Thank you so much sir भन्नुभएको छ, you're welcome. HDHPC upper RLFL target please भन्नुभएको छ। अप्पर र आरएलएफएलको हेरौँ है त। अप्परमा आज क्लिन 10 पर्सेन्टेजको सर्किट लागेको छ, 55 करोडको भोल्युम छ। नेक्स्ट टार्गेट 250को देखिन्छ अप्परमा है अहिलेको लागि। र आरएलएफएलमा के छ? ल, आरएलएफएल को करेन्ट पोजिसन हेर्नुहुन्छ भने अब यसले पनि आफ्नो रेसिस्टेन्सलाई आज हिट गरेको छ। सेकेन्ड टार्गेट 640 को देखिन्छ रिलायन्स फाइनेन्समा है। Nesto and UMRH buy and sell zone भन्नुभएको छ। युएमआरएच को कुरा गरिहाल्यौँ, नेस्टोमा के छ हेरौँ है त। ल, नेस्टो 2200 को स्टप लस राखेर हजुरले फर्स्ट टार्गेटको लागि अहिले लगभग 2400 को रिजन, सेकेन्ड टार्गेटको लागि 2600 को रिजन, थर्ड टार्गेट 3000 को रिजन सेट गर्न सक्नुहुन्छ है त। नमस्ते सर भन्नुभएको छ, नमस्ते है। पिएचसिएल न्यू इन्ट्री कस्तो होला हेरिदिनु न प्लिज भन्नुभएको छ। पिएचसिएल को लागि न्यू इन्ट्री, पिएचसिएलमा 400 को स्टप लस राखेर फर्स्ट टार्गेट 480 देखि 500, सेकेन्ड टार्गेट 540 देखि 60 को राख्न सक्नुहुन्छ है। दाइ सोनाको टार्गेट कति राख्ने भन्नुभएको छ। सोनापुर मिनरल्समा हेर्नुहुन्छ भने आफ्नो जुन यो लेभल छ यसलाई क्लियर ब्रेकआउट गरेर माथि गएको छ है। एउटा double bottom kind of pattern भनौँ यो रिजनमा समाउ अलिकति लार्जर टाइम फ्रेम हेर्ने हो भने अहिलेलाई ठिकै देखिएको छ। फर्स्ट टार्गेट 630 देखि 40 को हुन्छ अबको अपर मोमेन्टममा। और हजुरले यसरी हेर्नुहुन्छ भने आजकै हाईलाई फर्स्ट टार्गेट मान्न पनि सक्नुहुन्छ 625 टु 30 को रिजन है त सोनापुर मिनरल्समा। EBL target for mid term to long term please भन्नुभएको छ। इबिएल भनेको अब एकदमै राम्रो स्टक छ है, मैले हजुरहरूलाई जस राम्रै स्टकको रूपमा हेरिराखेको हुन्छ इबिएल। यो अस्ति त्यत्रो ब्याङ्किङ सेक्टरमा करेक्सन आउँदा पनि केही पनि करेक्सनहरू दिएन यसले, ओभरअल माथि नै सस्टेन भइराख्यो। यसको मिड टर्मको टार्गेट हेर्नुहुन्छ भने अहिलेको लागि मिड टर्म लङ टर्मको फर्स्ट टार्गेट चाहिँ तपाईँले 840 को रिजनलाई सेट गर्न सक्नुहुन्छ है त। एमकेएचएल को सर्ट र मिड टर्म टार्गेट भनिदिनुहोस् न, thank you भन्नुभएको छ, you're welcome. एमकेएचएल को लागि अब सर्ट टर्म टार्गेट त 630 को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट भनेको मिड टर्मको फर्स्ट टार्गेट राखे पनि भयो तपाईँले 700 टु 710 को फर्स्ट टार्गेट हुन्छ मिड टर्म है त। सर जाल्पा अहिले मातृ भएर आएको छ, अब कारोबारमा कहिले? ओके, ए अब यसको चाहिँ फिक्स नै भएन, यसको सबैजनाको क्वेरिजहरू आइराखेको हुन्छ होइन, यसको हुनुपर्ने त अहिले अगाडि नै हो, अहिलेसम्म यसको फिक्स नै भएन है। बिएफसी को कुरा भइहाल्यो, हामीले गरिहाल्यौँ है। हेलो सर, आशा लघुवित्त बाई गर्दा हुन्छ, कतिसम्म जाला भन्नुभएको छ। आज माइक्रो फाइनेन्समा नि राम्रै चाम देखिएको थियो। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँले यही रिजनको राख्नु होला 1140 आसपास। यसलाई ब्रेक गर्यो भने चाहिँ तपाईँको फर्स्ट टार्गेट त्यसपछिको 1230 आसपासको देखिन्छ आशा लघुवित्तमा है। आइएलआई को स्टप लस एन्ड प्रफिट बुकको लागि जानकारी गरिदिनु न प्लिज भन्नुभएको छ। आइएलआई को बारेमा अघि पनि हामीले कुरा गरिहाल्यौँ होइन, स्टप लस भनेको यो रिजन बिलोको छ, अहिलेलाई 580 को फर्स्ट टार्गेट देखिएको छ है। Thanks a lot for the interesting and explanation भन्नुभएको छ, you're welcome है। बिएनएचसी, डिएचपिएल, टिभिएसएल को सेल टार्गेट कति हुन्छ होला भन्नुभएको छ। ल बिएनएचसी को लागि फर्स्ट सेलिङ टार्गेट भनेको यसको 650 देखिन्छ अहिलेको लागि। डिएचपिएल भन्नुभएको होला है। डिएचपिएल को फर्स्ट सेलिङ टार्गेट यसमा पनि ओभरअल लङ टाइम फ्रेम हेर्ने, सरी बिएच होइन डिएचपिएल है। ल दिवेश्वरी हाइड्रो पावरमा हजुरले अलिकति लङ टाइम हेर्दै हुनुहुन्छ भने अब फन्डामेन्टल त्यस्तो गुड स्टक होइन, तर फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट चाहिँ 320 को रिजन देखिन्छ दिवेश्वरीमा है। टिभिसिएल भन्नुभएको होला होइन, टिभिसिएलमा मैले अघि पनि कुरा गरिहालेँ, फर्स्ट माइनर रेसिस्टेन्स ए लेभलको हो, त्यसपछिको तपाईँको टार्गेट भनेको इजिली 630 टु 40 को रिजन देखिएको छ टिभिसिएलमा है। सो ओएचएल टार्गेट कति छ सर मिड टर्मलाई एन्ड एसपिडिएल भन्नुभएको छ। ओएचएलमा आज के थियो, गिरावट थियो, टिआरएचमा हो कि ओएचएलमा हो? ल ओएचएलमा पनि आज गिरावट छ, यसको फर्स्ट टार्गेट 1120, सेकेन्ड टार्गेट 1200 को रहन्छ ओएचएलमा है। र एसपिडिएल भन्नुभएको छ, एसपिडिएलको नि आजको मोमेन्टम ठिकै नै थियो, फर्स्ट टार्गेट यही रिजन हो, सेकेन्ड टार्गेट कुर्दै हुनुहुन्छ भने 375 देखि 80 को रिजन देखिन्छ है त अहिलेको लागि। सर युएआइएल कस्तो छ, सेल टार्गेट प्लिज भन्नुभएको छ। ल युएआइएल को लागि अहिलेको पोजिसन ठिकै नै छ, स्टप लस 740 को राख्नु होला, फर्स्ट सेलिङ टार्गेट 820 को देखिन्छ है त। Thank you sir and good morning भन्नुभएको छ है, you're welcome. मेरो कमेन्ट पनि हेरिदिनु ल, जिबिबिएल र पिएफएल बारेमा मैले योभन्दा अघि कमेन्ट गरेको छु भन्नुभएको छ। ओके हेरौँ है त। ल जिबिबिएलमा के छ हेरौँ, एकदमै फन्डामेन्टल भेरी गुड स्टक, तपाईँहरूलाई डिभिडेन्ड राम्रो प्रोभाइड गर्न सक्ने स्टक छ जिबिबिएल। अहिलेको लागि अब तपाईँको फर्स्ट टार्गेट त यही रिजन भइहाल्यो, सेकेन्ड टार्गेट भनेको चाहिँ 520 आसपासको रिजनसम्म जान सक्ने पोसिबल चान्सेस देखिन्छ जिबिबिएलमा है त। पिएफएलमा के छ हेरौँ, पोखरा फाइनेन्स, ल साइडवेज मोमेन्टममा बसिराखेको छ stock, first target 680, second target भनेको 730 देखि 40 को रिजन राख्नु होला अहिलेको लागि है। सर नमस्कार, पिएचसिएल भन्नुभएको छ, पिएचसिएल को बारेमा भर्खर कुरा गरिहाल्यौँ हामीले है।
EDBL and LSL hold or sell sir अहिलेको लागि भन्नुभएको छ। इडिबिएलमा के छ हेरौँ ल। इडिबिएलको मोमेन्टम ठिकै नै छ, 560तिर पुगेर रिजेक्सन देखियो भने सेलिङ हेर्नु होला, होइन भने अहिलेको लागि मोमेन्टम राम्रै देखियो। एलएसएलमा के छ? अब मिड टर्म हो भने you can hold, short term हो भने 250को रिजेक्सन देखियो भने you can sell है। So Shivam NGPL and MEN fresh buy and NGPL र एमइएन कुरा गरिहाल्यौँ। शिवम सिमेन्ट्समा के छ? 1 अरब, लगभग 16 करोडको भोल्युम छ, आज राम्रो राइज छ है। अलिकति रेसिस्टेन्स लेभल पुगेर थोरै सेलिङहरू आएको छ। यत्रो ठुलो यहाँनिर क्यास फ्रिज भएर बसेको छ, त्यसको अलिकति फ्लस आउट त आउनै पर्यो। मोमेन्टम स्टिल पनि राम्रै छ, भोल्युमको प्लेहरू राम्रो छ। अब 750को रिजन ब्रेकआउट दिन्छ भने तपाईँले लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट लगभग 830 टु 40को राखेर है त। तर अहिले सर्ट टर्मको लागि कुन बेस्ट हो भनिदिनु न भन्नुभएको छ। अब दिनदिनै डिफ्रेन्ट सेक्टरहरू चलिराखेको हुन्छ, राम्रो सेटअप हेरेर नन लाइफतिर हेर्दा पनि हुन्छ with stop loss, micro finance हेर्दा पनि हुन्छ, हाइड्रो हेर्दा पनि हुन्छ है। सबै सेक्टरहरूमा अहिले त राम्रै छ, ओभरअल लार्ज क्याप स्टकहरूमा पनि राम्रो प्ले छ। निफ्रा एन्ड एचएलआईको सेल टार्गेट thank you भन्नुभएको छ, you're welcome. अब निफ्रा मिड टर्म हेर्दै हुनुहुन्छ भने फर्स्ट टार्गेट मिट भइसक्यो, मैले मिड टर्मको टार्गेट दिएको भनेको यसको 350 हो, सेकेन्ड टार्गेट भनेको 420को आसपासको हुन्छ है। अर्को एचएलआईमा के छ? आजको भोल्युम राम्रो छ, 8%ले बढेको छ। नेक्स्ट टार्गेट 560 आसपासको राख्न सक्नुहुन्छ है। 540को बिएफसी भन्नुभएको छ, बिएफसीको बारेमा हामीले कुरा गरिहाल्यौँ। मेरो भन्नुभएको छ है, मेरोमा हामीले हेरौँ है त ल। ओके, मेरोको अहिलेको हामीले सिचुएसन हेर्छौँ भने यो लेभलको ब्रेकआउट दिन खोजिराखेको छ होइन। फर्स्ट टार्गेट मिट हुन आँटेको छ, सेकेन्ड टार्गेट 1000को रेन्ज देखिन्छ र थर्ड टार्गेटको कुरा गर्नुहुन्छ भने यो स्टकको राम्रै देखिएको छ, 1200 आसपासको देखिन्छ है थर्ड टार्गेट मेरो माइक्रो फाइनेन्सको। युएमएचएल भन्नुभएको छ, युएमएचएलमा के छ हेरौँ ल। युएमएचएलमा आज राम्रै छ, ओभरअल ब्रेकआउट दिएको छ, फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 400को रिजनलाई सेट गर्नुहोस्, थर्ड टार्गेटको लागि त 440 प्लसको रिजन देखिन्छ है। युएनएलबीमा के छ हेरौँ है त ल। युएनएलबीमा क्लियर ब्रेकआउट दिन सकेको छैन यो रिजनलाई, यसको ब्रेकआउट पछि फर्स्ट टार्गेट 2600 आसपासको रिजन छ, फन्डामेन्टल ठिकै छ है। जिएफसिएल को ब्रेकआउट भएको हो र सर कतिसम्म होल्ड गर्दा ठिक होला भन्नुभएको छ। जिएफसिएल हेर्नुहुन्छ भने ठिक छ, ब्रेकआउट दिएर सस्टेन गरेको छ, पहिलाको यसको रेसिस्टेन्स भनेको 930 छ, अहिलेलाई फर्स्ट टार्गेट 930 राख्दाखेरि बेटर है। जेबिएलबी फुल डिटेल अनि अहिलेको टाइममा सेल गर्न कतिसम्म वेट गर्ने प्लिज भनिदिनु न ब्रदर भन्नुभएको छ। जेबिएलबी भेरी गुड फन्डामेन्टल है, माइक्रो फाइनेन्सबाट राम्रो फन्डामेन्टल छ। आज ब्रेकआउट चान्सुन दिन खोजेको छ यो स्टकले। अहिलेलाई नेक्स्ट टार्गेट तपाईँले 1860 आसपासको रिजन राख्नुहुन्छ भने जीवन विकास लघु वित्तमा एकदमै राम्रो देखिएको छ, फन्डामेन्टल ठिक छ ओभरअल। यसको अब अहिलेको सेन्टिमेन्ट्सहरू हामीले सबै कुराहरू ट्र्याक गर्ने हो भने पनि राम्रै छ, भोल्युमको प्लेहरू पनि एकदमै राम्रै देखिएको छ। अब क्वार्टर फोरको रिपोर्ट यहाँनिर पब्लिस भइसकेको छैन, यसमा एनपिएल अलिकति सुध्रेर पहिला जसरी आउँथ्यो नि यो 3% भन्दा बिलो मिनिमममा पनि त्यति आउँछ भने त झन् बेटर हुन्छ है यो स्टकको लागि। थर्सडे किनेको सेयर कहिले आउँछ सर खातामा? आज बेलुका आउँछ, तपाईँले भोलि बेच्न मिल्छ है। सर न्यादी आज बाई गरियो कतिसम्म पुग्ला अनि स्टप लस कतिको राख्ने भन्नुभएको छ। ल न्यादी आज किन्नु भएको छ भने तपाईँको लागि स्टप लस अब यही जोन हुन्छ। फर्स्ट टार्गेट चाहिँ अहिलेको लागि 390 आसपासको रिजन छ, सेकेन्ड टार्गेट भनेको चाहिँ 430को रिजन छ है। मान्डुलाई कतिसम्ममा क्यास गर्दा बेस्ट होला भन्नुभएको छ। अब मान्डुमा के छ भने एग्रेसिभ राइजहरू आइसकेको छैन होइन, पुरै नै साइडवेजमा छ। 1130 आसपास है, एक्ज्याक्ट 45 परेन, 30 आसपासको स्टप लस राख्नुहोस्। फर्स्ट टार्गेट अहिलेलाई 1300देखि 1350को राखेर अगाडि बढ्न सक्नुहुन्छ मान्डुमा है त। हजुरको ग्रुप जोइन हुन मिनिमम कति क्यापिटल चाहिन्छ होला? आफ्नोमा भर पर्यो है, त्यो जतिले पनि हुन्छ। अब आफूलाई फर इक्जाम्पल अब कसैलाई 1 करोडको रिस्क लिन सक्छु म होइन, कसैले 10 करोड, कसैले म 5 लाख, कसैले 1 लाख, कसैले 50,000, त्यो आफूमा डिपेन्ड हुन सक्ने कुरा हो होइन। जति ठुलो क्यापिटल त्यति ठुलो रिस्क, त्यति धेरै गेन है। पिएचसिएलको हामीले कुरा गरिहाल्यौँ। आरएनएललाई अहिले लिँदा बुलमा डबल हुन्छ भन्नुभएको छ। डबल हुन सक्ने पोसिबल चान्सेसहरू छ। अहिले पनि बुलको त मिडतिर त आइपुग्यौँ हामी होइन, अझै छ धेरै स्पेस छनलाई, 2860 क्रस गरिसक्यो होइन। बियर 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 भन्दा भन्दै हजुरहरूले बुल आएको जुन एउटा फेज छ त्यो मिस आउट गर्नु भएको छैन होला जस्तो लाग्छ मलाई होइन। ओभरअलमा जस्ट you can expect 1000सम्मको level त। I am going with MLBSL, what about you guys भन्नुभएको छ। राम्रो छ, एमएलबिएसएलको पनि मुभ आउन बाँकी छ होइन। अब अलिकति रिपोर्ट्सहरू कस्तो आउँछ भन्ने कुरामा पनि भर पर्छ यो स्टकको। मेजर रेसिस्टेन्स लेभल यही हो, सेकेन्ड टार्गेट तपाईँको 2400को छ, थर्ड टार्गेट भनेको 2600को देखिन्छ है त। सर एनएफएसको टार्गेट अनि फाइनेन्स सपोर्ट र टार्गेट भन्ने एनएफएससँग र फाइनेन्ससँग सेक्टर वाइज हेरेर त्यति रिलेट हुँदैन है, एउटा छुट्टै प्ले भइराखेको स्टक छ। एनएफएस आज पनि 60 करोड चान्चुनको भोल्युम आएर आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई भत्काइसकेको छ। एकदमै ठुलो भोल्युमले ट्रेड भएको छ। आज पनि 1860सम्म पाइन्थ्यो यो स्टक किन्न खोज्नेले र एकदमै रिस्क छ ठुलो नै। अब जस आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई हेरेर जज गरेर हजुरहरूले बाई सेल ओपिनियनहरू बनाउनु होला। नेक्स्ट टार्गेट अब 2400को देखिन्छ एनएफएसमा है। एसएचपिसी 600मा रेसिस्टेन्स छ भन्नुभएको थियो, आज फेरि रिजेक्ट भयो, होल्ड कि सेल भन्नुभएको छ। एसएचपिसीमा अहिलेको लागि हेर्नुहुन्छ भने आज पनि त्यही रिजनमा गएर रिजेक्ट खाएको छ होइन, अस्ति पनि त्यही रिजनमा गएर रिजेक्ट दिएको छ स्टकले। भोल्युम एकदमै म्यासिभ छ। अझै अब अपकमिङ डेजहरू हेर्नु होला, आज यत्रो मार्केट बढ्दा पनि अलिकति मोमेन्टमहरू क्याप्चर चाहिँ गरेन त। अब अपकमिङ डेजहरूमा पनि यही 600को रिजनलाई तोड्न गाह्रो मान्यो भने चाहिँ त्यसपछि हजुरहरूले चाहिँ सेलिङको लागि हेर्न पनि सक्नुहुन्छ है। सर, नेप्से इन्डेक्स 2.5% भन्दा माथिले बढ्यो भने भोलि करेक्सन आउँछ भन्ने कस्तो होला भन्नुभएको छ। अब यस्तो छ, ओभरअल कुन पोइन्टमा गएर बढेको छ भन्ने कुराहरू हुन्छ होइन। यो दिनहरूमा पनि राम्रै ग्रोथहरू थियो, त्यसपछि मार्केटले कन्टिन्युस राइज दिएको हो होइन यो लेभलमा पनि। र अहिलेको लागि अब हामीले त्यसरी डिटरमाइन नगर्दाखेरि नै बेटर। अर इन्ट्राडेमै मार्केटले 2920 आसपास पुगेर चाहिँ ड्रप दियो भने चाहिँ त्यति बेला चाहिँ ड्रप आउन सक्ने पोसिबल चान्सेस हो। सो माथिल्लो राइजमा जाँदाखेरि 2920 आसपासको रियाक्सनहरू कस्तो आउँछ त्यसलाई जज गरेर चाहिँ हजुरहरूले बाई सेल डिसिजन बनाउँदाखेरि अझ बेटर है त। हाइड्रोमा लो क्यापको स्टक बाई गर्ने होला र भन्नुभएको छ। अब आफूमा डिपेन्ड हुने कुरा हो है। एसएलआइसी बाई लेभल कति छ भन्नुभएको छ। अब लो क्याप जाने कि मिड क्याप जाने कि है। एसएलआइसीमा हेर्नुहुन्छ भने राम्रो राइज छ। अब यही रिजन हो बाईको लागि 580को फर्स्ट टार्गेट देखिन्छ स्टकमा है, अलिकति सानै छ अब टार्गेट। जिबिएल बिएस स्टप लस पोइन्ट कति हो दाइ भन्नुभएको छ। जिबिएल बिएस ग्रामीणमा है, ग्रामीणको स्टप लस यही हुन्छ 870को, फर्स्ट टार्गेट 960लाई राख्न सक्नुहुन्छ है। सर नमस्कार सर, केकेएचसीको mid term long term target कति होला, thank you sir भन्नुभएको छ। You are welcome है। केकेएचसीमा हामीले हेर्छौँ भने आज अब क्लिन 10 पर्सेन्टेजको गेन देखिएको छ। Short term target 1 hit गर्यो भनौँ आज सम्भव होइन, यो 315सम्मको मिड टर्मको फर्स्ट टार्गेट भनेको 360 देखिन्छ है। एनआइएमबीको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। एनआइएमबीको हामीले सेलिङ टार्गेट के छ हेरौँ है त। ल, यसको फर्स्ट सेलिङ टार्गेट भनेको 240 हो, सेकेन्ड टार्गेट 260को बस्छ है त। सर नेप्से विकली चार्टमा हेर्ने हो भने 2800को रेन्जमा ग्याप छ, त्यो ब्रेक गर्यो भने माथि नै जान्छ है भन्नुभएको छ। 2800को रेन्जमा त्यो ब्रेक गर्यो भने माथि नै जान्छ है। अब आज जस्तै अब हामीले नेप्सेमा जाउँ है त। विकली टाइम फ्रेममा हेरेर 2800को ग्याप भन्नुभएको छ। यो लेभलको ग्यापहरू त सबै नै फिल गरेर आज 2860मा गएको छ भनेपछि ओभरअल सेन्टिमेन्ट्सहरू राम्रै छ, पुसहरू राम्रै छ भन्न सकियो है त। सो एमएलबिएसएलको रिपोर्ट अनि बुलमा कति पुग्ला यसको बारेमा कुरा गरिहाल्यौँ है। Sir I'm new subscriber, KBL रिद्धीको target कति राख्नु पर्ला अनि केमा इन्भेस्ट गर्दा ठिक हुन्छ, प्लिज सजेस्ट। अब ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्दा ठिकै छ होइन, डे टु डे मैले भनि नै राखेको हुन्छु होइन प्रफिट पार्किङको लागि। केबिएल रिद्धीमा के छ हेरौँ है त। ल, केबिएलमा हेर्नुहुन्छ भने 230को इनिसियल टार्गेट छ, सेकेन्ड टार्गेट 280को देखिन्छ अहिलेको लागि। रिद्धीमा आज 9.9 पर्सेन्टेजको राइट छ, सेकेन्ड टार्गेट 320 आसपासको देखिन्छ है त। जिबिबिएल पिएफएल उहाँको हामीले अघि नै माथि हेरिहाल्यौँ है। यो वर्ष जिबिएमले बोनस दिन सक्छ कि सक्दैन, क्यापेसिटी हेरिदिनु भन्नुभएको छ। जिबिएमले तपाईँलाई बोनस दिन सक्ने क्यापेसिटी छ यो स्टकको। जे होस् एभरेजमा तपाईँलाई 5 to 7 पर्सेन्टेजसम्मको चाहिँ बोनस मिनिमम पनि बोनस र डिभिडेन्ड प्रोभाइड गर्नुपर्ने हो यो स्टकले है। सिक्लेस 824 WCT छ, सेल टार्गेट प्लिज भन्नुभएको छ। सिक्लेसमा के छ हेरौँ है त। ल ओके, सिक्लेसमा अब अहिले यहाँ आएर साइडवेज मोमेन्टम प्ले भएको छ, फर्स्ट टार्गेट 870 to 80को देखिन्छ अहिले है त। आनन्द श्रेष्ठजीले लभ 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 पठाउनु भएको छ, thank you so much है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने मजाले हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आज नयाँ रेकर्ड बनाएको छ ओभरअल नेप्सेले भोल्युममा है, सो सबैजनालाई बधाई छ। र यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो दिएको नम्बरमा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले पठाउनु होला है त। Happy trading.